प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो विरोध प्राय सुन्न चाहन्नन्। आफ्नो विरोध गर्नेहरूलाई उनले विभिन्न माध्यमबाट कारबाहीको डण्डा चलाउने गर्छन्। भीम रावलको कटु आलोचना सहन नसकेर पार्टीबाट निष्कासन गर्दाको विषय होस् या प्रश्न सोध्ने पत्रकारलाई संसद भवनमा प्रवेश निषेधको विषय होस्, उनले आफ्नो विरोध गर्नेहरूलाई कुनै न कुनै माध्यमबाट कारबाहीको डण्डा चलाउने गरेका घटनाहरू आइरहन्छन्। पछिल्लो समय सार्वजनिक भएको घटना हो दुई पत्रकारलाई संसद भवनमा प्रवेश निषेध। संसद भवन परिसरमा प्रधानमन्त्री ओलीलाई तपाई हिटलर हो भन्दै प्रश्न गर्ने पत्रकारद्वय प्रकाश ओली र किशोर कुमार श्रेष्ठको संसद प्रवेश पास निलम्बन गरिएको हो। पत्रकार आचार संहिता 2073 अनुसार पत्रकार तथा सञ्चार माध्यमले वस्तुनिष्ठ, स्वच्छ, मर्यादित र पत्रकारिता गर्नुपर्ने, सार्वजनिक शिष्टाचार र नैतिक प्रतिकूल हुने सामग्री उत्पादन, प्रकाशन र वितरण गर्न नहुने उल्लेख रहे पनि श्रेष्ठ र ओलीले पत्रकारिताका आधारभूत मूल्य मान्यता विपरीत अमर्यादित शब्द प्रयोग गरी प्रधानमन्त्रीलाई तानाशाह र हिटलर जस्ता विशेषण प्रयोग गरेको भन्दै संसद सचिवालयले उनीहरूको पास निलम्बन गरेको जनाएको छ। उनीहरूले गत फागुन 4 गते प्रधानमन्त्री ओलीलाई प्रश्न सोधेका थिए। यस विषयमा एमाले सांसद सूर्य थापाले पनि संसदको ध्यानाकर्षण गराएका थिए। पुस 5 गतेको संसद बैठकमा थापाले नेपालको संविधानले बनाएको व्यक्ति को हिटलर हुन्छ भन्दै प्रश्न पनि गरेका थिए। उनले संसदमा प्रवेश गर्ने सञ्चारकर्मीले कानुनको पालना नगरेको आरोप समेत लगाएका थिए। कारबाहीमा पर्ने ओली सुनौलो नेपाल युट्युब च्यानलबाट हुन् भने श्रेष्ठको युवा मन नेपालबाट हुन्। श्रेष्ठ युवा मन नेपालबाट हुन्। दशरथ रङ्गशालामा ओलीको विरोध गर्दा एमाले कार्यकर्ताहरूले नागरिकमाथि कुटपिट गरेको विषय पनि उत्तिकै चर्चामा छ। गत सोमबार साँझ दशरथ रङ्गशालामा केपी ओली कप फुटबलको फाइनल खेल भइरहेको थियो। सोही क्रममा प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गर्ने दर्शकमाथि एमालेका कार्यकर्ताहरूले कुटपिट गरेका छन्। अचम्मको कुरा त के छ भने प्रधानमन्त्री ओली नजिकै थिए र प्रहरी पनि, तर त्यसरी आम नागरिक कुट्ने एमालेका कार्यकर्ताहरूलाई प्रहरीले हस्तक्षेप गरेन, बरु कुटाई खानेलाई गाली गरिरह्यो। युवा संघका नेता जङ्ग तामाङ सहितका कार्यकर्ताले रङ्गशालाभित्र दर्शकमाथि आक्रमण गरेका थिए, तर उनीहरूले सत्ताको आडमा उन्मुक्ति पाएका छन्। स्रोतका अनुसार प्रधानमन्त्री विरुद्ध कसैले नारा लगाए ठिक पार्न भन्दै युवा संघले 4000 भन्दा धेरै युवा रङ्गशालामा उतारेको थियो। त्यहाँबाट थाहा हुन्छ कि प्रधानमन्त्री ओलीले आफ्नो विरोध गर्नेलाई जुनसुकै माध्यमबाट पनि ठिक पार्न सक्छन्। त्यस्तै कुलमानलाई कार्यसम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको विषय पनि अहिले चर्चामा छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले समयभित्र कार्यसम्पादन मूल्याङ्कन नबुझाएकाले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 0 अङ्क दिनु परेको बताएको छ। तर कुलमानलाई 0 अङ्क दिनु सरकारको षड्यन्त्रकारी भूमिका रहेको प्रतिपक्षी दलहरूले बताएका छन्। त्यसो त ऊर्जा मन्त्री दीपक खड्का र कुलमानबीच ट्रङ्क लाइन र डेडिकेटेड फिडरको विषयमा विवाद छ। सरकारले लाइन जोडेर पैसा असुल्न निर्देशन दिएको भए पनि कुलमानले लाइन काटेरै भए पनि विद्युत बक्यौदा उठाउने अडान लिएका छन्, जसकारण सरकारले उनलाई पटक पटक स्पष्टीकरण सोधेर पदबाट हटाउने प्रपञ्च रचेको छ। खासगरी उद्योगको लाइन जोडेर विद्युत बक्यौदा असुल उपर गर्नुपर्ने ओलीको निर्देशन थियो। सोही निर्देशन नमानेपछि कुलमानलाई हटाउन सरकार लागि परेको हो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई असफल बनाउने प्रयत्नमा लागेका छन्। युवा जमातले रुचाइरहेका मेयर बालेनलाई सार्वजनिक कार्यक्रम मार्फत कटाक्ष गर्ने गरेका छन्। अहिले महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाएको विषयले पनि राजनीति गरमाएको छ। बालेनले आफूलाई सरकारले असफल बनाउन खोजेकाले अधिकृत नपठाएको भन्दै पटक पटक गुनासो गर्ने गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो विषयमा कसैले आलोचना गरेको सहदैनन्। पार्टीमा समेत उनका विरुद्धमा बोल्ने हिम्मत कसैले गर्दैनन्। भीम रावलले उनको निकै आलोचना गर्ने गर्थे। त्यसपछि उनले भीम रावललाई पार्टीबाटै निष्कासन गरेका थिए। ओलीको यो शैलीबाट पार्टीभित्रै नेता तथा कार्यकर्ताहरू असन्तुष्ट छन्, तर कारबाहीको डन्डा भेटिने डरले उनीहरू बोल्न सकिरहेका छैनन्। पार्टीलाई नेतृत्व गर्न सक्ने कोही व्यक्तिको यदि आगमन हुन सक्यो भने ओली विरुद्धको भडास उनीहरूले पोख्ने निश्चित छ।